नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। स्थानीय तह निर्वाचनमा सहमतिको पहल स्वरूप सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग छलफल गरिरहेका छन्। मोर्चालाई पनि निर्वाचनमा ल्याउने पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संयुक्त बैठक बसेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा सत्तारूढ दुई दल र मोर्चाका सबै घटकका शीर्षस्थ नेता सहित यसअघि बनाइएको कार्यदलका सदस्य समेत सहभागी छन्। आजको बैठकमा मोर्चालाई सहमतिमा ल्याउन अधिकतम पहल गरिने प्रधानमन्त्रीका सहयोगीले बताएका छन्। संविधान संशोधन विधेयकमा सीमाङ्कन हेरफेर बाहेक अन्य विषय अघि बढाउन प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेको भन्दै दलहरूले पछिल्लो पटक सोही अनुसार छलफल अघि बढाएका छन्। मधेसी मोर्चाले पनि सीमाङ्कनको विषय अधिकार सम्पन्न संघीय आयोग बनाएर समाधान गर्न सरकारी पक्षले प्रतिबद्धता जनाए निर्वाचनमा जान सकिने संकेत दिएको छ। सर्वोच्च अदालतले नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकन, सीमामा राखिएको अभिलेखीकरण र सीमा सुरक्षाका लागि भइरहेको प्रगतिबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश आनन्द प्रसाद भट्टराईको एकल इजलासले हवाई मार्गमा जस्तै स्थल मार्गमा राखिएको अभिलेखीकरण, सीमाको अवस्था तथा सीमा सुरक्षा विषयमा सरकारले गरिरहेको पहलबारे जवाफ दिन आज आदेश दिएको हो। सीमा सुरक्षा र सन्धि सम्झौता पुनरावलोकन र अन्तर्राष्ट्रिय सम्बन्धबारे सरकारी नीति स्पष्ट हुनुपर्ने मागसहित परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले आज कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधार उपाध्याय, सीमाका जानकार बुद्धिनारायण श्रेष्ठ लगायतले दायर गरेको रिटमा सीमा दुरुपयोग रोक्न सरकारले पहल नगरेको तथा सीमा क्षेत्रका नागरिकको जीवधनको सुरक्षा नभएको भन्दै संविधानको धारा 46, 133 अन्तर्गतको 2 र 3 बमोजिम विपक्षीका नाममा परमादेश गर्न माग गरिएको छ। निर्वाचनमा आउन सक्ने जोखिम र चुनौतीको आकलन गरेर सुरक्षा व्यवस्था मिलाउन निर्वाचन आयोगले सरकारी सुरक्षा निकायलाई निर्देशन दिएको छ। काठमाडौँमा आज सुरु मुलुकका चारवटै सुरक्षा निकायका अधिकारीको प्रशिक्षणमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा मतदान र खास गरी महिला उम्मेद्वारलाई केन्द्रमा राखेर सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभयो। सबै सुरक्षा निकायले तत्कालै कार्ययोजना बनाएर स्थानीय तहसम्म खटिनुपर्ने उल्लेख गर्दै आयुक्त यादवले निष्पक्ष, स्वतन्त्र र तटस्थ भएर कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। राजनीतिक दलबीच मतभेद भए पनि तोकिएकै मितिमा निर्वाचन हुने उहाँको दावी छ। आयुक्त सुधीर कुमार शाहले पनि जस्तोसुकै अवस्था आए पनि निर्वाचन नरोकिने बताउनुभयो। गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीले धेरै वर्षको अन्तरालमा हुन लागेको स्थानीय तहको निर्वाचनमा मतदाता र उम्मेद्वार बढी हुने भएकाले सुरक्षाको विषय गम्भीर बनेको बताउनुभयो। संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले तोकिएको मितिमै निर्वाचन हुनेमा शंका नगर्न समेत आग्रह गर्नुभयो। परीक्षणमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 20, सशस्त्र प्रहरी बलका 15 र राष्ट्रिय अनुसन्धान विभागका 6 जना अधिकृत सहभागी छन्। गृह मन्त्रालयले स्थानीय तह निर्वाचनका लागि 2,26,000 सुरक्षाकर्मी खटाउने कार्ययोजना बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले जनताले स्थानीय तहको चुनाव चाहेकाले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले जनता मत खसाल्न आतुर रहेको बताउनुभयो। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताउँदै आएको मधेसी मोर्चासँग छलफल भइरहेकोले चाँडै निष्कर्षमा पुगिने उहाँको भनाइ थियो। 2-4 दिनभित्र मोर्चासँग सहमति हुने बताउँदै उहाँले भन्नुभयो, सबैले मिलेर आसन्न स्थानीय तहको चुनाव सफल बनाउनुपर्छ। सभापति देउवाले चुनाव अगाडि सीमाङ्कनको विषय नटुङ्गिने र मोर्चाको बाँकी माग पूरा गराउन संविधान संशोधनको वातावरण बन्दै गएको पनि बताउनुभयो। साताभित्र संविधान संशोधनको विषय टुङ्गो लाग्ने उहाँको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।